कार्यालय प्रमुखज्यूहरू लगायत सबै महानुभावहरूलाई म आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु। मैले अहिले सानो भूमिका बाँधेँ, हामी थोरै मान्छे छौँ, धेरै, किनभने यो चाहिँ हामी पर्सनल्ली फेस टु फेस पनि इन्टरेक्सन गर्ने अवस्थामा छौँ। हामीले यो मोटामोटी 2 घन्टाको लागि यो कार्यक्रम तय गरेका छौँ। लगभग 45-50 मिनट कार्यक्रम प्रस्तुत श्रीमान गोपी सरबाट प्रस्तुति। कार्यालय प्रमुखज्यूहरू लगायत सबै महानुभावहरूलाई म आशीर्वादको लागि हार्दिक अनुरोध गर्दछु। मैले अहिले सानो भूमिका बाँधेँ, हामी थोरै मान्छे छौँ, धेरै, किनभने यो चाहिँ हामी पर्सनल्ली फेस टु फेस पनि इन्टरेक्सन गर्ने अवस्थामा छौँ। हामीले यो मोटामोटी 2 घन्टाको लागि यो कार्यक्रम।
दुईटा कुराको फोकस गर्छु।
त्यसमा यो जान्छ।
एउटा संस्था के हो र हामी यहाँ किन आयौँ भन्ने प्रश्न छ। यो संस्था चाहिँ के हो भन्नु छ भने हामी निजामती प्रशासनमै कार्य गर्ने कर्मचारीहरूले नै खोलेको संस्था हो यो 2054 सालमा। र यसको यो संस्था खोलिनुको पृष्ठभूमि के छ भने 2054 सालमा भन्दा त्यो अगाडि चाहिँ निजामती कर्मचारीको सङ्घ सङ्गठन जुन खोल्ने अवस्थाहरू थिए त्यसमा चाहिँ अधिकृतलाई चाहिँ त्यो बेला नदिने, उनीहरूलाई चाहिँ भन्दा नासुसम्मको मात्रै गर्ने भनिसकेपछि अधिकृतहरू पनि कुनै हिसाबले एक ठाउँ रहनुपर्छ भन्ने हिसाबले त्यो बेला हामी धेरै जसो चाहिँ अफिसर उपसचिव बढी चाहिँ त्यो थियौँ र त्यसरी चाहिँ सचिव पनि हुन्थ्यो, नभए होइन, तर बढी त्यो अवस्थामा हामीले चाहिँ खोलेर यो एउटा चाहिँ के भनेदेखि संस्थाको रूपमा चाहिँ हामीले विकास गऱ्यौँ यसलाई।
समस्या छ पठाएको र अहिले आउँछ सधैँ
खालि यसको भनेर यसो भन्दैमा सङ्घ सङ्गठन जस्तो अधिकार दिएर हाम्रो त्यो अवस्था होइन।
कम्प्युटरको मेन्टेनेन्स यहाँ चलेन कि अनि त्यही लिएर आउनु पर्ने मेसिनहरू लिएर त्यहाँ
हामी जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर कार्य गरिरहेका हामी चाहिँ एउटा चाहिँ विशुद्ध एनजिओ नै हो। तथापि यो भित्र काम गर्ने हामी चाहिँ जति छौँ हामी चाहिँ निजामती कर्मचारीहरू नै छौँ होइन।
त्यही भएर मान्छे बसिरहेको छ त्यहाँ, यहाँ साथीहरू पनि चाप छ त्यहाँ। त्यहाँ कसैले सुनेन कि दिएन भन्ने के के राखिरहेको छ।
त्यसमा अहिले त अब रिटायर पनि हुनुहुन्छ यसभित्र, हामी अहिले चाहिँ अनगोइङ पनि छौँ, सबै हिसाबको हाम्रो सङ्घ छ। र अहिले हामीले चाहिँ अधिकृतसम्मलाई चाहिँ ट्रेड युनियनमा दिइसकेपछि हामी सकेसम्म उपसचिवदेखि मात्रै हाम्रो सदस्य चाहिँ लिने प्रबन्ध गरेका छौँ र हामी त्यसरी लिन्छौँ।
सब यहाँ
र सदस्यता यो चाहिँ क्लोज हुन्छ, यो हाम्रो चाहिँ के भने यो आजीवन सदस्यको रूपमा चाहिँ हामी यसलाई सदस्यताको रूपमा दिन्छौँ र यसलाई चाहिँ हामी यसरी बढाइराखेका छौँ। र स्थापना गर्दाखेरि यो संस्थालाई हामीले विशुद्ध एकाडेमिक संस्थाको रूपमा लाने र यसमा चाहिँ निजामती प्रशासनमा सार्वजनिक प्रशासनका विविध क्षेत्रहरूमा यसका चाहिँ रिसर्च गर्ने होइन, आफ्ना चाहिँ एक्सपर्टिजहरू चाहिँ आदान प्रदान गर्ने भन्ने नै हो यसको खास गरी यो संस्थाको। र त्यसै अन्तर्गत चाहिँ हामी आज चाहिँ यहाँ आएका छौँ। अब यहाँ आएर अनि यति मात्रै नभन्नु, यो संस्था एकाडेमिक यस अर्थमा हो कि हामी चाहिँ एउटा यहाँले चाहिँ कामा जर्नल भन्ने हामी चाहिँ प्रकाशन पनि गर्ने गर्छौँ। यो चाहिँ अहिले वृत्ति विकासको लागि जो सेवामा लाग्नु भएको छ वा नलागेको जो हुनुहुन्छ अथवा सेवामा लाग्न चाहनुहुन्छ उहाँहरूको लागि यसले चाहिँ यो यसलाई अहिले अब हामीले भनेर हुँदैन, तर सबैले यसलाई चाहिँ उच्चस्तरीय राम्रो पत्रिका जर्नलको रूपमा चाहिँ लिइराखेको अवस्था पनि छ। हामी यस पनि प्रकाशन गर्छौँ। हामी खालि एकाडेमिक सेसन र हामी यस्ता प्रोग्राम पनि गर्छौँ र हामी चाहिँ काठमाडौँमा पहिले धेरै चाहिँ ट्रक सिरिजको नामबाट हामीले धेरै कार्यहरू चाहिँ यो एक्सपर्टिजहरू वा टपिकहरूमा विविध टपिकहरूमा चाहिँ छलफल गर्ने र चाहिँ आदान प्रदान गर्ने कामहरू गरिरहेका पनि छौँ।
देखाउन त्यो चाहिँ चाहियो मलाई।
र सँगै हामी पनि अझ के गर्छौँ भनेदेखि हामी चाहिँ वर्षमा एकचोटि यो हाम्रो विज्ञापन होइन, लोकसेवा आउनु लोकसेवाका परीक्षाहरू हुनुभन्दा अगाडि हामी केही न केही किसिमले चाहिँ केही विषयहरू लिएर हामी फ्री अफ कस्टमा, यसको मतलब मैले विज्ञापन गर्नु पर्ने फ्री अफ कस्ट हो होइन, हामी फ्री अफ कस्टमा कहिलेकाहीँ टोकन मनीको रूपमा लिएको भए छैन। हामी त्यसरी पनि वृत्ति विकासको लागि होइन यो सेक्टरमा कार्य गर्ने चाहिँ कर्मचारीहरूको वृत्ति विकासको लागि पनि हामीले चाहिँ सेवाहरू दिएर आइरहेका छौँ। हामीले निःशुल्क ट्रेनिङ पनि चलाएर चाहिँ आइरहेका छौँ, कार्यक्रमहरू चलाएर आइरहेका छौँ। त हामी यसरी यो एकाडेमिक एङ्गलबाट आइरहेको हाम्रो संस्था आज यहाँ चाहिँ सार्वजनिक सेवा प्रवाहमा विविध आयाम भन्ने चाहिँ अन्तर्क्रिया कार्यक्रम लिएर आएका छौँ। र यो कार्यक्रम चाहिँ लिएर आइरहँदाखेरि यहाँनिर हामी के रहेछौँ भने कर्मचारी होइन, विशेषतः कर्मचारी को चाहिँ एउटा माथि नीति बनाउने राजनीतिक नेतृत्व हुन्छ र तल जनता हुन्छ, जनताले सेवा दिनुपर्छ।
कनेक्ट
हामी त्यो जनता र राजनीति बिचको बिचमा रहेर हामी चाहिँ उही चाइना र भारतको चाहिँ ऊ भने जस्तो हामी नेपालमा चाहिँ ल्यान्डलक भने जस्तो वा हामी चाहिँ अर्को के भन्ने भाषा छ नि, त्यो खालको अवस्थामा हामी चाहिँ छौँ होइन। हामी स्यान्डविच जस्तो छौँ बिचमा। अब हामीले नि के छ त, जसरी स्यान्डविचको चाहिँ खाँदाखेरि स्यान्डविचमा जे बिचमा रहेको छ त्यसले जति स्वाद दिन्छ सेवनकर्ता अथवा उपभोक्तालाई, त्यस्तै अब हामीले सेवा दिँदाखेरि हामीले चुस्त गुरुस्त दियौँ भने त्यसले चाहिँ जनताले चाहिँ वास्तविक सेवा प्राप्त गर्नेछन्। यो विषयमा सेवा प्रवाहमा हामी अहिलेसम्म के भने हामीले दिइराखेका छौँ। अब तर दिइरहँदा पनि अझै फेरि असन्तुष्टि अझै धेरै छ। हिजोका दिनको सेवा प्रवाह र आजको दिनको सेवा प्रवाहमा धेरै बढोत्तरी भएर गएको छ नि। तथापि फेरि जनता लेभलको बुझाइ बढेर हो वा अहिलेको चाहिँ सामाजिक सञ्जालको परिवेशले हो, अब विविध कारणले हो, फेरि अझ असन्तुष्टि अझ बढेर गएको छ। यो कुरो यहाँहरू हामी सबैले मान्नु गर्नुपर्छ। भनेपछि यी असन्तुष्टिहरूलाई चाहिँ अझ हामी चाहिँ मिनिमाइज गर्दै जानु छ। यो जिरोमा जान्छ जाँदैन त म भन्न सक्दिनँ, तर यो हामी चाहिँ जिरो गर्ने क्रममा हामीले सब यी सेवा प्रवाहमा चाहिँ विभिन्न आयामहरू अहिले फेरि थपिएर गइरहेछ, नयाँ नयाँ प्रयोगहरू भइरहेछन्। यो विषयमा हामी चाहिँ यहाँ चाहिँ केही कुरा गरौँ, यहाँहरूसँग पनि यहाँका चाहिँ फिल्डमा भएका समस्याहरू पनि लिउँ भनेर हामीले चाहिँ यहाँ पूर्व सचिव गोपीनाथ मैनालीज्यूलाई हामीले चाहिँ अनुरोध गरेर लिएर आएका छौँ र आज हामी यहाँबाट केही चाहिँ उपलब्धिमूलक ढङ्गबाट हामी यहाँबाट जान्छौँ र यहाँ उपस्थित हुनुभएको छ, अझै उपस्थित अरू आउनु पनि सक्नुहुन्छ। सबैलाई चाहिँ यो पहिले चाहिँ बधाई दिँदै त्यसपछि मात्रै स्वागत। यो चाहिँ खालि आज भएको नाताले वास्तवमा हामी त यहाँ आएका छौँ, तथापि हामी आज भएको नाताले यहाँलाई स्वागत र सम्पूर्ण बधाई पनि चाहिँ उपस्थितिको लागि चाहिँ धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रम चाहिँ मेरो भनाइ चाहिँ अहिले यहीँ अन्त गर्छु। धन्यवाद।
प्रोजेक्ट।
नमस्कार, म दिव्यराज पौडेल, सहसचिव म गृह मन्त्रालयमा लागेको मान्छे। घर चाहिँ मेरो।
नमस्कार, म दिवस आचार्य। म अहिले सङ्घीय मामिला मन्त्रालय समितिको यो काममा पूर्व कार्यकारी समितिको सदस्य। मेरो घर सुनसरी।
नमस्कार, म प्रसाद आचार्य, जिल्ला अभिलेख कार्यालय।
नमस्ते, म महेश तिमल्सिना। म चाहिँ खोले निकायमा कोष नियन्त्रकको रूपमा कार्यरत छु। मेरो घर चाहिँ काभ्रे।
नमस्कार, म माधव राज खनाल। म चाहिँ जनस्वास्थ्य कार्यालयमा कार्यरत छु। मेरो घर चाहिँ नवलपरासी।
रहेछ, खाने पानी रहेछ। त्यहाँ चाहिँ कस्तो रहेछ त भारतलाई हेरेको हामीले, होइन? हाम्रो भन्दा केही राम्रो पनि छ त्यहाँ, केही नराम्रो पनि छ। मैले भारतलाई देखाएँ, हाम्रो नराम्रो पनि देखाउनु हुँदैन। मैले भारतलाई कुराहरू देखाउँदाखेरि चाहिँ मान्छेहरू झुन्डिरहेको, बत्तीहरू निभिरहेको, मान्छेहरू सुतिरहेको, गाडीको लाइनहरू, यस्ता कुराहरू हामीले देख्यौँ, होइन? यो भनिसकेपछि मैले चाहिँ सेवा र राज्यको नाता देखाउन खोजेँ, होइन? त्यो भनेको के रहेछ त भन्दा चाहिँ राज्य वास्तवमा सेवा दिनको लागि स्थापित भएको रहेछ, होइन? त्यो कुराहरू थोरै राखेँ। अब यो सेवा दिने सन्दर्भमा पनि दुईटा प्रक्रिया हुँदो रहेछ। एउटा सेवा चाहिँ चिया पसलेले पनि हामीलाई सेवा दिन्छ अथवा प्राइभेट सेक्टरले पनि सेवा दिन्छ। त्यो सेवा दिँदाखेरि चाहिँ कस्टमर र सेवा प्रदाता र सेवाग्राहीको रिलेसन कस्तो हुँदो रहेछ त भन्दा चाहिँ कस्टमरले पैसा दियो, प्रोभाइडरले सेवा दियो, होइन? डाइरेक्ट रिलेसनमा हुँदो रहेछ, होइन? मिस्टर एले दिएको चिया मलाई मन परेन, मैले कमेन्ट गर्न सक्ने भएँ, बी कहाँ जान्छु म, उहाँको व्यवहार राम्रो भएन, उहाँमा चिनी कम हाल्नुभयो, उहाँमा तपाईँको यो कुराहरू मिलेन भन्छु, उहाँले सुधार गरिहाल्नुहुन्छ। सुधार गरेन भने मसँग धेरै विकल्पहरू छ, म त्यो ठाउँमा जान्छु। त्यति पैसा पनि पुगेन मलाई, जनशक्ति पनि पुगेन, तालिम भएन, कम्प्युटरले काम गरेन, सफ्टवेयर भएन, अथवा चाहिँ तपाईँको चाहिँ बढी ओभरलोड भयो इत्यादि इत्यादि कुराहरू हामीले भन्छौँ। उसको सुधारको प्रक्रिया चाहिँ अलिकति अलिक गोलमाल हो, प्रत्यक्ष रिलेसन भएन। यसलाई हामीले चाहिँ कानुनको भाषामा ओस्मथर्मे रुल भन्छौँ अथवा ब्लु एकाउन्टेबिलिटी। कसलाई भन्ने होला, कसले कसलाई भन्ने होला, ब्लेमहरू सिफ्ट गर्दो रहेछौँ हामीले, पर पुर्याउँदो रहेछौँ। त्यो कुराहरू भनिसके पछाडि चाहिँ तर त्यस्तो सेवा दिनको लागि नेपाल सरकारले चाहिँ कति प्रकारको कार्य राखेको रहेछ त भन्दा चार प्रकारको कार्य बनाएको रहेछ। एउटा कार्य मन्त्रालय विभागहरू बनाएको रहेछ, हाम्रो प्रदीप सर त्यहाँबाट आउनुभएको छ मन्त्रालयबाट, श्रम मन्त्रालय भनौँ न एक किसिमबाट चाहिँ विशेष जैविक अवस्थामा रहेको, शारीरिक अवस्थामा रहेको व्यक्तिहरूलाई चाहिँ पालो मिचेर पनि सेवा दिनुपर्छ, त्यसलाई मैले समन्वयिकता भने। र सेवा नपाउँदाको क्षतिपूर्ति, राज्यले कमिट गरेको सेवा यदि पाएन भनेदेखि त उसलाई चाहिँ हामीले केही न केही क्षतिपूर्ति दिनुपर्छ नि त, त्यो कुराहरू। र जहिले पनि गतिशीलता र नवप्रवर्तन, अहिलेभन्दा एक्स्ट्रा माइलेज दिने, अहिलेभन्दा राम्रो कुराहरू गरौँ भन्ने किसिमको दृष्टिकोण राख्ने। यी कुरालाई मैले के भने त भन्दा चाहिँ सार्वजनिक सेवाका सिद्धान्तका गुणहरू भने मैले यो जनरल भनेको है, यसलाई तपाईँको सेक्टरमा गयो भने फरक पर्छ। तर जनताले चाहिँ के भन्छ त, जनताले चाहिँ के चाहेको छ त अहिले यो विश्वभरिको सरकारको लागि भनेको नेपालको लागि म प्रवेश गर्छु अहिले। विश्वभरिको सरकारको कुराहरू गर्दाखेरि चाहिँ यहाँलाई थाहा होला, सबभन्दा बढी विश्वास जित्ने सरकार भनेको स्विजरल्यान्डको 82% मान्छेले मात्रै स्विजरल्यान्डको सरकारलाई विश्वास गर्छन्। नेपालमा 36% ले मात्रै गर्छन् भनेर कान्तिपुरले औपचारिक सर्वेक्षण गरेको थियो होइन। सामान्यत अमेरिकाको पनि 33% भनेर आइरहेछ अहिले। जे भए तापनि जनता हामीले दिएको सेवाबाट सन्तुष्ट छैन। उनीहरूको चाहना के रहेछ त? शीघ्र रेस्पोन्स भए हुन्थ्यो, सरल पहुँच भए हुन्थ्यो, त्यो अग्रपन्थीको कार्यालयहरूमा चाहिँ तपाईँको चाहिँ राम्रोसँग सेवा दिन पाए हुन्थ्यो, उनीहरूले राम्रो व्यवहार गर्दै हुन्थ्यो। क्षमता भने मैले कहिलेकाहीँ त कस्तो हुँदो रहेछ त भन्दाखेरि चाहिँ कर्णाली अञ्चलमा चाहिँ डोल्पाको एलडिओ पनि भएर काम गरेँ। कर्णाली अञ्चलमा चाहिँ तपाईँको चाहिँ सिडिओ साहबलाई चाहिँ के पनि लगाएको छन् त्यहाँको जनताले भन्दाखेरि चाहिँ घाउ निको बनाइँदैन। सिडिओ साहबले कसरी बिचरा घाउ निको बनाउनुहुन्छ, सक्नुहुन्न नि उहाँले त। सिडिओ साहबको पाकेटमा चाहिँ कोलगेट रहेछ, कोलगेट। उहाँ घुम्न जानुभएको सिडिओ, हाम्रो सिडिओ साहब कोलगेट रहेछ। उहाँले यसो घाउ सफा गरेर चाहिँ कोलगेट दलेर नेपाली कागज दलेर राखिदिनु भएछ, सफा पारिदिनु भएछ। सफा डिटोल पानीले सफा पनि गरिदिनु भयो होइन। उहाँले त दाँत माझ्नलाई लान जानुभएको थियो होइन। अनि केही दिनपछि त्यो घाउ त अख्रेर त्यो पिप निचोरियो त्यो उसले कागजले सफा ठिक भइहाल्यो। सिडिओ साहब त यस्ता पो हुनुपर्छ, सबै थोक जान्ने। हामी अहिले मल्टी स्किल कर्मचारी माग गर्छ जनताले, हाम्रो व्यवहारहरू बुझिदियोस्। सिडिओ साहबले निको बनाएको होइन, त्यो त कोइन्सिडेन्स हो। उहाँलाई पनि त्यो मन लागेको त्यसो गर्नको लागि। कतिपय अवस्थामा हामीले व्यक्तिगत कुराहरूलाई चाख राखेर पनि उहाँहरूलाई दिन नसकेको सेवाहरू हामी दिन्छौँ। हामीले त्यस्तो क्षमतावान स्टाफ कर्मचारी चाहेका छौँ र निष्पक्ष सेवा दिँदै हुन्थ्यो। अहिले त आस्थामा विभाजित छौँ हामी, धेरै सङ्घ भन्छौँ, सङ्गठन भन्छौँ, के के भन्छौँ, कसो कसो भन्छौँ इत्यादि छ। होइन, हामीले भनेको त निष्पक्षता, तपाईँको चाहिँ भ्यालु फ्री अरू भ्यालु भन्छौँ हामीले। हार्दिक व्यवहार गरे हुन्थ्यो, इम्प्याथी। तपाईँलाई घाउमा दुख्यो अथवा तपाईँ लड्नुभयो सेवा लिँदा लिँदै, अथवा 2 दिन, अहिले मैले कति दिन लाग्छ भन्छु सेवा लिनको लागि नेपालमा, त्यो 2 दिन लाग्यो अरे, त्यो 2 दिन लाग्यो, म चाहिँ त्यो 2 दिन लाग्ने सेवाग्राही, गुम्बाबाट आएको सेवाग्राही भनौँ न त, अथवा तपाईँको चाहिँ भोटेनामलाङबाट आएको सेवाग्राही चाहिँ चौतारामा आयो भनेपछि त्यसलाई कति दुःख परेको होला भनेर मैले फिलिङ गरेँ भने इम्प्याथी भन्छ त्यसलाई। सिम्प्याथीबाट होइन कि इम्प्याथेटिकल, त्यो चाहिँ सिटिजन्स पर्सपेक्टिभ भन्छ।
हजुर।
त्यो सेवाग्राही भएर मैले बुझ्दै हुन्थ्यो रे, विनम्र व्यवहार गर्दै हुन्थ्यो, निरन्तर सुधार गर्दै हुन्थ्यो। हामीले जति नै राम्रो सेवा दिए पनि सेवाग्राहीले योभन्दा राम्रो सेवा पक्कै छ, अझै सुधार गर्नुपर्छ भन्छ जहिले पनि त्यसले, किनभने उसबाट हामीबाट उसले असीमित तपाईँको चाहिँ चाहना राखेको हुन्छ होइन।
छ पनि छैन नि।
यो चाहिँ जनताको चाहना होइन।
भाडा 7,000 रुपियाँ मान्छे फाइल त लिएर आउनु पऱ्यो।
र सेवा सुधार गर्नुको लागि केही दबाब, सरकारलाई पनि दबाब परेको छ।
हो हो।
थोरै पैसा छ, डोमोर विथ लेस भन्छौँ हामीले, थोरै पैसाबाट धेरै काम गर्न पनि चाख छ।
अब यहाँ बोलाएर हामी हेर्नु पऱ्यो, मिलेको छ कि होइन, त्यस्तो कुरा होइन।
जनताको चेतनाको स्तर धेरै बढ्यो। म यहाँ सिन्धुपाल्चोकमा काम गर्दाखेरि न्यायाधीशज्यूले चाहिँ एउटा व्यक्तिको तपाईँको चाहिँ बच्चा के अरे भाइ मारेको थियो, काटेको थियो, यहाँ दुई टुक्रा बनाएको मुद्दा मारेको होइन भनेर जिताइदिनु भयो।
आएको छ त स्ट्यान्ड भन्ने तपाईँले भनेको मैले सबै फाइल लिएर गएँ, सबै डकुमेन्ट त्यहाँ हेर्नु पर्यो।
हेर्नुहोस् है, यहाँभरि जुलुस लाग्यो, नारा लाग्यो। हामीले सिडिओ साहबलाई मेलेम्चीतिरबाट बाटो थिएन, मेलेम्चीतिरबाट भगायौँ सिडिओ साहबले न्यायाधीशज्यूलाई होइन।
तपाईँले चाहिए अब छिटो ल्याउनुहोस् होइन, हामीले नि हेर्नुपर्छ।
अहिले अब विक्रामी भन्ने न्यायाधीश हुनुहुन्छ यहाँ, म चाहिँ यहाँ योजना अधिकृत थिएँ। मेरो र इन्सपेक्टर रमेश धर भन्ने इन्सपेक्टर थियो।
अनि अब।
हाम्रो कामै के हो त, उहाँलाई यहाँको जनता उठ्नुभन्दा अगाडि नै सिन्धुपाल्चोकको बोर्डर कटाइदिने। कच्ची बाटो थियो यो, हेर्ने यताबाट पठायो भने त थाहा पाइहाल्छन् होइन। भनिसकेपछि त्यो बेलाको जनताहरू कम चेतनशील थिए, तर अहिले चाहिँ तपाईँको चाहिँ असाध्यै चेतनशील जनता छ। विश्वव्यापी जनता चाहिँ विश्वव्यापी रूपमा नै चाहिँ जनताको चेतनाको स्तर, नयाँ स्वादको सेवा दिए हुन्थ्यो, नयाँ सौन्दर्यको सेवा दिए हुन्थ्यो भन्ने किसिमको चाहना छ। तपाईँमा सुध्रिन पर्यो। राजनीतिक कार्यकारीहरूले पनि विभिन्न प्रकारको बाचा राख्न सुरु गरे होइन। यो कर्मचारीले दियो भने त म स्वर्ग बनाइदिन्छु भनेर आएको छ अहिले नेताहरूले। त्यस कारणले गर्दा चाहिँ उनीहरूले शीघ्र सेवा, प्रियताको सेवा दिनुपर्छ भन्न सुरु गरे र सिडिओ साहबहरू यहाँ कार्यालय प्रमुख साथीहरूले चाहिँ हिजोको मेरो कार्यालय प्रमुखभन्दा म राम्रो गर्छु भनेर लागि परिरहनु भएको छ। यसलाई मैले के भने प्रशासनिक अग्रसरता, तपाईँ म हिजोको साथीभन्दा राम्रो काम गर्न खोजिरहेका छौँ अहिले। यसले पनि सुधारको दबाब परेको छ तपाईँ मलाई। नियामकीय निकायले पनि तपाईँको चाहिँ नियन्त्रणको कुराहरू गरिरहेको छ, पाए हुन्थ्यो भन्न खोज्छ है त। सन्तुष्ट हुने 43%, आंशिक सन्तुष्ट हुने 26%, सेवाबाट।
विवेक रामस्वामी एकतिर राख्यो, एलन मस्क एकतिर राखेर उसले के भन्यो त भन्दा चाहिँ।